तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।
त्यो पवन कहाँ छ? त्यसले गर्दाखेरि यत्रो समय म जेलमा बस्नु पर्यो।
सर, धेरै तनावमा देखिनुहुन्छ त, के भयो?
केही पनि होइन।
कसको कल सर?
अन्जान नम्बर।
ह्यान्ड्सफ्री गरेर उठाउनुहोस् त।
हो। हेलो, को बोल्नुभएको?
को र किन के को लागि छोड्नुहोस्। आफ्नो भिडियो आफैले हेर्नुभयो होइन त?
को बोल्नुभएको?
किन यति हतार गर्नुभएको महाशय? को र किन पछि भनौँला, अहिलेलाई कामको कुरा नै गरौँ, हुन्न?
भन्नुहोस्, के काम हो?
नो नो नो, यति धेरै हतारेको पनि राम्रो हुन्न, अनि यति धेरै रिसाएको पनि राम्रो होइन। ल कुल हुनुहोस् त, एकचोटि कुल हुनुहोस् त। अब त पक्कै पनि कुल हुनुभयो होला। अब कामको कुरा गरौँ न महाशय।
भन्नुहोस्, के काम हो?
त्यो छ नि, त्यो अस्तिको भिडियो बजारमा लैजाँदा कस्तो होला? अहिले त यस्तै भिडियोहरूको बजारमा माग छ हजुर, कमाइ पनि राम्रो हुन्छ हजुर।
को बोल्दै हुनुहुन्छ तपाईँ? भन्नुहोस् त।
किन र को को पछाडि नलाग्नुहोस् भने नि त, कमाइ राम्रो हुन्छ। भन्नुहोस् त हजुर, बजारमा लैजाउँ कि नलैजाउँ?
तपाईँ के चाहनुहुन्छ?
बास, यो हो नि त कामको कुरा। सुरु गरौँ होइन त अब काम के हो भनेर।
भन्नुहोस्, के चाहनुहुन्छ तपाईँ?
मात्र 50 लाख।
50 लाख?
मलाई थाहा छ तपाईँको लागि 50 लाख केही होइन। यो त पहिलो किस्ता हो हजुर।
तपाईँ हदभन्दा बाहिर गएर कुरा गरिरहनु भएको छ। तपाईँलाई थाहै होला तपाईँ कोसँग मजाक गरिरहनु भएको छ भनेर।
यो मजाक होइन, यो मेरो व्यवसाय हो र यही व्यवसायबाट म नेपालको एक मात्र धनी व्यक्ति बन्न चाहन्छु।
दिउँसै सपना देख्न छोडिदिनुहोस्, फोन राख्नुहोस्।
एक मिनट, अहिलेसम्म त त्यो भिडियो तपाईँ र अनिताको मोबाइलमा मात्र छ। यदि त्यही भिडियो 3 करोड नेपालीको मोबाइलमा पुग्यो भने तपाईँ के गर्नुहुन्छ? अब फोन म आफै काट्छु। अनि सुन्नुहोस् त, पहिलो किस्ता 50 लाख दिन आफै कल गर्नुहोला। Okay, bye.
सर, तपाईँलाई यस्तो लागेन यो आवाज पहिला हामीले कतै सुनेका छौँ?
यस, यो आवाज मैले पटक पटक सुनेको छु, तर कहाँ कहाँ?
यो त पत्ता लागि नै हाल्छ। अपराधी जतिसुकै चलाख भए पनि उसको अपराध अहिलेसम्म छुपेको छैन। भन्नुहोस्, अब के गर्ने?
मैले त केही सोच्नै सकिनँ। भन्नुहोस्, अब के गर्ने?
सर, यो मान्छेलाई म 50 लाख दिन तयार छु भनेर फोन गरौँ, अनि यो मान्छेको फोन म ट्र्याक गर्न लगाउँछु। एकछिन है त सर, म कल गरिहाल्छु। हेलो, जय नेपाल सर। हस् सर, ओके सर, जय नेपाल सर। ल सर, कल गरिहाल्नु।
थाहा थियो, मलाई पहिला नै थाहा थियो कल ब्याक आउँछ भनेर।
भन्नुहोस्, पैसा लिएर म कहाँ हुँ?
किन दुःख गर्नुहुन्छ तपाईँ? तपाईँले कुनै दुःख गर्नु पर्दैन। किन यति धेरै हतार? समय छ, हतार गर्नु पर्दैन। म आफै कल गरेर भनिहाल्छु नि पैसा कहाँ राख्ने भनेर। Bye bye bye.
Oh shit!
मानिस निकै चलाख रहेछ।
जति नै चलाख भए पनि आखिर पवन सर मेरो चालबाट हँसेरै छाड्नुभयो। अब सदा सदाको लागि मेरो जित भयो। अब मेरो जीवनबाट तनाव सदा सदाको लागि हटेर गएको छ। अब पवन सरको जीवनमा अनिता त के, अनिताको छायासम्म पर्ने छैन। आजको यो दिन देख्न मैले कम त मेहनत गर्नु परेन। मेहनतको फल मिठो हुन्छ भन्थे, अब त्यसको स्वाद लिन पाइने भयो। हेलो,
नमस्कार हजुर, नमस्कार।
को बोल्नु भएको?
म हजुरको सेवक यानि कि शुभचिन्तक। अझै पनि चिन्नु भएन हजुर?
चिनिन। को हो भन्नुहोस् त, किन कल गर्नुभएको?
कति चाँडै बिर्सिनु भएको म्यामले आफ्नो काम बनेपछि। केही याद आयो म्यामलाई? म्याम अहिले निकै खुसी हुनुहुन्छ, त्यसैले त्यो सङ्घर्ष अनि दुःखको क्षणलाई बिर्सिनु भएछ।
मलाई यस्तो मजाक मन पर्दैन। को हो भन्नुहोस् त?
भन्नै पर्ने हो सबिना म्याम।
मजाक नगर्नुहोस् है, को हो खुरुक्क भन्नुहोस्।
हस् म्याम, म वीरेन्द्र के हजुरको भूत वर्तमान भविष्य हेर्ने।
तपाईँलाई मैले अब आइन्दा कल पनि नगर्नुहोस् र भेट्ने हिम्मत पनि नगर्नुहोस् भनेको होइन?
अब भोको पेट र नाङ्गो शरीर लिएर बाँच्न नसकिँदो रहेछ हजुर।
मतलब?
पहिलो किस्ता मात्र 5 लाख ठिक पार्नुहोस् हजुर।
यस्तो वाहियात कुरा नगर्नुहोस् त, फोन राख्नुहोस्। अब आइन्दा मलाई फोन गर्ने होइन।
राख्छु म्याम, राख्छु। पहिला मेरो कुरा त सुन्नुहोस्।
के कुरा?
तपाईँको खुसीको टुसा पलाएकै छैन म्याम, भर्खर बिउ छर्नु भएको छ, त्यो नउम्रिन नि सक्छ। यदि पहिलो किस्ता नै तिर्नु भएन भने।
मतलब?
मतलब म पवन सरलाई सबै सत्य कुरा के हो बताइदिन्छु। सोच्नुहोस् म्याम, सोच्नुहोस्, त्यसको परिणाम के हुन्छ भनेर। Okay, bye.
खुसी यो मेरो भाग्यमा लेखेकै छैन कि क्या हो?
लेखिएको भए त मैले भोग गर्न पाइहाल्थेँ नि भगवान। मेरो भाग्यमा दिगो खुसी लेख्न किन बिर्सियौ भन त? जब मेरो मनमा खुसी र उमङ्गको तरङ्गहरू तरङ्गित हुन के थाल्छ, हावा हुरी आए सबै उडाइदिन्छौ। किन भगवान, किन? कसरी सक्छु भगवान म पवन सर बिना यसरी एक्लै तडपिएर बस्न? भगवान, मेरो मनले स्वीकारिरहेकै छैन कि पवन सर यति क्रूर हुनुहुन्छ भनेर। तर पनि मेरो आँखा सामु त्यस्तो भगवान जस्तो मान्छेको दानव रूपी राक्षसपन देखाइदियो। किन भगवान, किन? भन्न त पवन सरले यो पवनलाई फसाउन चालिएको चाल हो भन्नुभएको छ। पवन सरले अहिलेसम्म आफूले बोलेको सबै कुराहरू पुर्याउँदै पनि आउनुभएको छ। तर अरू कुराभन्दा यो कुरा निकै जटिल छ। पवन सरले आफूलाई कसरी निर्दोष साबित गर्नुहुन्छ होला?
मैले जुनसुकै हालतमा पनि मलाई मेरो शत्रुले फसाउन चालेको चाल हो भनेर मैले साबित गर्नुपर्छ। मैले आफूलाई निर्दोष साबित गर्न सकिनँ भने म यो अपमान सहेर जिउन सक्दिनँ। म बिना अनिता कसरी जिउँछ होला?
सक्दिनँ सर, म तपाईँ बिना एक्लो भएर जिउन सक्दिनँ। एक पलको लागि टाढिँदा त यति असह्य भएको छ भने झन् तपाईँ बिनाको त्यो पल त म कदापि सहन सक्दिनँ।
सहन त म पनि कहाँ सक्छु र तिमी तडपेको हेरेर बस्न। तर पनि यो पल म बाध्य र विवश छु। मैले सोचेको पनि थिइनँ यति लाचार भएर यस्तो पलको सामना गर्नुपर्छ भनेर। अनिता, मैले तिमीलाई पाउनको लागि साम दाम आकाश धरती एक पारेर भए पनि मैले यो बाजी जित्नै पर्छ।
हो सर, हाम्रो खुसीको लागि तपाईँले यो बाजी जित्नै पर्छ। म तपाईँको अगाडि उभिन नसके पनि मेरो मनैबाट कामना छ, मेरो भगवानले तपाईँलाई यो बाजी जिताएरै छाड्नुहुनेछ। मलाई त यति गाह्रो भएको छ, झन् पवन सरले कसरी सहनु भएको होला?
म तिमीलाई नै सम्झिरहेको छु। तिमीलाई कति पीडा भएको होला नि अघि?
म आफ्नो पीडा त सहन सक्छु, तर तपाईँको अनुहारमा म कुनै पीडा देख्न सक्दिनँ। त्यसैले त यति धेरै छटपटी भइरहेको छ। सर, हजुरमाथि विश्वास हुँदा हुँदै पनि म तपाईँको पक्षमा उभिन सकेकी छैन। त्यसैले आफूले आफूलाई धिक्कार्न बाहेक केही गर्न सकेकी छैन।
पर्दैन अनिता, तिमीले केही पनि गर्नु पर्दैन। मैले हिजो हारेको थिइनँ, आज हार्दिनँ र भोलि पनि हार्दिनँ। उर्मिलाले मलाई हार्न दिन्न।
उर्मिलाले आफ्नो खुसी, इच्छा, चाहना, रहर पुरा गर्नको लागि मलाई जिताएरै छाड्छे।
छाडिदिएँ सर। मैले उर्मिलाको हत्या भएको हो भनेर सोच्न मलाई पुरा विश्वास भइसक्यो। हिजोको तपाईँको त्यो नराम्रो बानी सहन नसकेर तपाईँलाई सुधार्नका लागि उहाँले आत्महत्या गर्नुभएको हो भनेर। र अहिले तपाईँ सुध्री पनि सक्नुभयो। त्यसैले सर, तपाईँ हिम्मत नहार्नुहोस्।
म हिम्मत हार्ने मध्ये पर्दिनँ।
हिम्मत अब झनै बढेको छ। त्यतिखेर त मैले उसलाई तर्साउन मात्रै खोजेको थिएँ। बस अनितालाई पाउने चाहनाले पवन मेरो शत्रु बनेको छ। शत्रुसँग लड्नको लागि अलि हिम्मतिलो त बन्नु पर्यो नि। जेलमा बस्दा खालि एउटै कुराले मात्रै सताउँथ्यो, पवनको बर्बादी कसरी गर्ने भनेर। पवनको बर्बादीको कथाको पहिलो पाना तपाईँले लेख्नु भएछ। अब बाँकी कथा म लेख्छु।
म पनि एउटा पात्र मात्रै हो। यो कथाको लेखक र डाइरेक्टर पर्दा बाहिर छन्। मलाई पनि थाहा छैन उनीहरूले मेरो रोल किन लेखे र किन यसरी प्रस्तुत गर्दैछन् भनेर।
जसले लेखे पनि, जसले निर्देशन गरे पनि पवनको बर्बादी र अनितालाई मेरो बनाउने भूमिका म आफ्नो ज्यानको बाजी लगाएर भए पनि निर्वाह गर्छु। धन्य अदृश्य शक्ति तँलाई।
अब त बुझ्यो होला नि होइन, हाम्रो भूमिका कस्तो रहेछ भनेर।
अनि पैसा लिनलाई चाहिँ कसलाई पठाउने त अब?
त्यो भूमिका हाम्रो होइन। मैले तिमीलाई तिम्रो भूमिका बताइदिइसके। तिमीले तिम्रो भूमिकालाई न्याय देऊ, म मेरो भूमिकालाई। निर्देशन नआउन्जेलको लागि हामी छरिएर रहनुपर्छ। अब बुझ्यौ?
बुझे बोस।
ल, अबदेखि चलाइरहेको सिन फालेर अर्को सिन चलाउनु।
दीपिकाजी, केही पत्ता लाग्यो?
नो सर, उसले अलि लामो समयसम्म बोलेको भए लोकेसन ट्र्याक गर्न सकिने रहेछ। छोटो समय बोलेको भएर लोकेसन ट्र्याक गर्न सकिएनछ सर।
अब के गर्ने त?
सर, मैले त्यो भिडियोलाई ल्याबमा स्क्यान गर्न पठाइसकेको छु र हेडक्वार्टरमा पनि जानकारी गराइसकेको छु। अब ल्याबको रिपोर्ट र हेडक्वार्टरको निर्देशनलाई फलो गर्नुपर्छ।
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। आँखा जो त्यो आभास भो मायाको भो। सम्हाल्यो कसरी, बुझाउ मन कसरी, उमङ्ग यो मनको तिमी सामु दर्शाउ कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाउ म तिमीलाई कसरी। छटपटी हुन थाल्यो देखेको तो पलबाट घायल घायल मन झर्छ आँसु सम्हालिन नसकेर आघात भएको छु। बाँच्छु कसरी यो विक्षिप्त मुटु लिएर, हाँसु कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाउ म तिमीलाई कसरी।